कि यहाँ माथि अचानक बसिगएको हो कि
त्यहाँबाट रहेछ नि त, उहाँले पनि हो नि।
कहाँको?
अनि यहाँबाट जानुभएको
हुन्छ हौ।
ए
कुरो चाहिँ रहेछ।
त्यही त एकदम कुमारी दिदी कुमारी दिदी भन्दै हुन्थ्यो। अनि यो कुवाबाटै यो पानी आएको होला माथिबाट होइन?
यहाँ तल खाने त कुवै छ तल।
ए घरदेखि अलि उता कुवा छ अनि खेल्ने ढुङ्गा भन्दै हुनुहुन्थ्यो नि त।
हजुर त्यही हो कि घर उतापट्टि डाँडा, त्यहाँ त यस ढुङ्गा।
यसै गरी घरबाट यहाँ आएपछि यहाँ भयो।
ए यो ढुङ्गा,
हजुर यो ढुङ्गा त्यहाँदेखि मुनितिर कुवा पानी खान्छ
ए यसको मुनि कुवा छ।
हजुर अलि देखाइदिनु।
ए अहिले चाहिँ त्यहाँ कहिले पानी खानुहुन्छ?
खान्छ त्यहाँ पोखरा छ,
खान्छ सर।
ए अरूले कि हजुरहरूले बोकेर खानुहुन्छ?
हामीले खान्छौँ। त्यहाँ एउटा बजे आएको थियो हिजो नाच्ने, त्यो बजेले लगेर खान्छ।
अँ ए उतापट्टि। ए त्यही त
अझ मिठो त योभन्दा त्यो पो मिठो त होइन नि, त्यो मिठो है,
कुवाको।
योभन्दा तल पनि।
चिसो पनि हुन्छ।
चिसो पनि हुन्छ।
यो पाइपमा होइन दौडेर आएको हुन्छ नि त।
हामी भ्याउँछौँ, जाउँ,
भ्याइन्छ
भ्याइन्छ होला त तल गएर आउनलाई हो।
भ्याइन्छ बाबु।
ल त जाउँ।
ल जाउँ जाउँ। ल दर्शकबिन, अब हामी उहाँले खेलेको ढुङ्गा कुवा।
त्यो तिनवटाको।
दर्शकबिन, राजकुमारको पुरानो घर चाहिँ यही ठाउँमा थिएछ र यहाँनिर यहाँ
कहाँनिर छ खै? यो अम्बकको रुख होइन?
देखाउँदै हुनुहुन्छ आफ्नो पुरानो घर। र राजकुमारको सबैभन्दा पुरानो साथी, सँगै खेल्ने साथी पनि हामी साथै हुनुहुन्छ। अब उहाँको पनि कुरा त राख्नु पर्यो नि त। कहाँ थियो घर चाहिँ, कहाँ थियो? यहीँ हो? ए यो ढुङ्गा ढुङ्गा भएको ठाउँमा।
यो घर भट्टाएर पछि
ए उता सार्नु भएको? ए उहाँ हराउँदाखेरि यहीँ बस्नुहुन्थ्यो?
यहाँ यो
ए यहीँ जन्मेको? तपाईँले यहीँ नाम राखिदिनु भएको?
यहाँ आउनु
ए के नाम पो राखिदिनु भयो अरे बा?
यहाँनिर
ओमबहादुर।
तपाईँले चाहिँ नाम राखिदिनु भएको?
ए
ठ्याक्कै जन्मेको चाहिँ यही ठाउँ। हेर्नुहोस् है,
अनि उहाँसँग हुर्किने बढ्ने खेल्ने तपाईँ?
हजुर हजुर।
उहाँ साथी
तपाईँको नाम चाहिँ?
मेरो हरिलाल बराल।
हरिलाल बराल तामाङ मगर।
बराल नै बराल मगर। हजुर मगर।
मगर मगर। ए कहाँ कहाँ खेल्नुहुन्थ्यो तपाईँहरू?
म सर यहाँ खेल्थ्यौँ, त्यसपछि हामी गएर यहाँ अगाडि ढुङ्गा थियो सर, त्यहाँ गएर खेल्थ्यौँ होइन।
त्यो ढुङ्गा नै खेल्नुहुन्थ्यो?
हजुर हजुर।
तर तपाईँलाई त बिर्सिनु भएछ नि होइन राजकुमारले? ए राजकुमार त के ओमबहादुरले बिर्सिनु सम्झिनुहुन्थ्यो?
हजुर उहाँले बिर्सिनु भयो, तर उहाँलाई मैले सम्झिरहेको थिएँ होइन। मैले त अब ओमे, उहाँले भन्नु ओम भन्नु, मैले ओमे ओमे भन्थेँ है। अनि अब उहाँले बिर्सिनु भयो, अनि नत्र मैले सम्झिरहेको छु उहाँलाई। अनि म 43 सालको।
तपाईँहरू बराबर उमेरको हो?
अब बुवाले नि भन्नुहुन्छ, बुवाले भन्नुहुन्छ ओमे पनि 43 सालको, त पनि 43 सालको, तँ चाहिँ फागुनको अनि ओमे चाहिँ चैतको हो भन्ने चाहिँ भन्नुहुन्छ क्या।
ए एक महिना जेठो कान्छो हुनु पऱ्यो, दिनमा फरक छ।
नै महिना दिनमा फरक छ र, ल 11 दिनको फरक हो ओमे र म।
ए तपाईँ भनेपछि फागुनको उमा जन्मिनु भयो, उहाँ नजिक लास्टमा
लास्टै फागुनमा म जन्मेँ, उहाँ चाहिँ लाग्दै लाग्दै चैतमा जन्मिनु उहाँ।
5 दिन। ए चैतमा।
हजुर सर।
ए भनेपछि त 43 साले 43 साले दुईजना सँगै बढ्नुभयो, 5-6 वर्षसम्म सँगै। के हो, कति बेला हराउनु भयो उहाँ?
उहाँ कतिखेर सर मलाई पनि याद भएन कति सालमा हराइयो भन्ने थाहा भएन, तर उहाँ 5 देखि 6 वर्षसम्म पुगेको हुनुपर्छ। अनि त्यसपछि हामी उहाँ चाहिँ यहाँदेखि कल्याणको मेला जाने क्रममा चाहिँ उहाँ हराउनु भएको, एकजना पूर्वेली हुनुहुन्थ्यो होइन। अनि पूर्वेलीले चाहिँ उहाँको चाहिँ आमालाई चाहिँ लिएर चाहिँ गएको।
लिएर गएको? जस्तो पूर्वेली भन्नुभयो कि त्यो कल्याण मेला चाहिँ कतापट्टि लाग्छ?
कल्याणको मेला सर
बाटोमा? कुन बाटो
यो जस्तैमा छ नि कल्याण भन्ने छ सर, यो ठाउँ छ त्यहाँ होइन।
ठाउँ छ?
अनि त्यहाँ लाग्थ्यो। अनि अहिले त त्यो पनि ठ्याक्कै मलाई धेरै ऊ पनि जानकारी भएन सर होइन, कल्याण भन्ने भन्छ।
दर्शकबिन, म तपाईँलाई जानकारी गराउँ, उहाँ चाहिँ राजकुमार, हामीले चिनेको राजकुमार, तर ओमबहादुरको परम मित्र, सँगै खेल्ने, सँगै जन्मेको, सँगै हुर्केको होइन तपाईँ?
हजुर सर हजुर।
अनि के के गर्दाखेरि तपाईँहरू झगडा पनि गर्नुहुन्थ्यो घरिघरि? साथीभाइमा त हुन्छ नि त।
त्यस्तो त भएन सर। अनि झगडा उहाँले पनि नगर्ने, मैले पनि गरेन सर उहाँसित झगडा, त्यो चाहिँ हामीलाई चाहिँ थाहा भएन सर।
खेल्नु चाहिँ कता कता कुद्नुहुन्थ्यो अरे?
हामीले खेल्न लागि हामीले यहीँ खेल्थ्यौँ, त्यसपछि हामी यहाँबाट त्यस्तो थियो सर बाटो, यहाँबाट गएर यो बाँसको बुता छ नि, यहाँबाट तल गएर एउटा रातो ढुङ्गा भन्ने छ सर, त्यहाँ गएर हामी र खेल्थ्यौँ। अनि पौडी खेल्थ्यौँ सर।
र भन्नाले? ए पौडी खेल्नुहुन्थ्यो?
हजुर हजुर हजुर। अनि त्यहाँ गएर पौडी खेल्ने, ल ल धेरै गहिरोमा गइन्थ्यो, पाख पाखै खेल्थ्यौँ कि हामी।
त्यति सानो सानोमा पौडी खेल्नुहुन्थ्यो? ए पाखा पाखा खेल्नुहुन्थ्यो?
हजुर हजुर हजुर।
ए कुन खोला हो त्यो चाहिँ?
यो सर सिँगार खोला सर।
जस्तो उहाँले भनेको खोला दुईटा खोला यो हो कि दोभान कहाँनिर छ?
यो सर यो सिँगार खोला दुबानलाई तपाईँको यहाँदेखि तल जानुपर्छ सर।
तल जानुभयो।
हजुर हजुर।
ए जस्तो उहाँले भन्नुहुन्थ्यो घरको छेउमा ठुलो ढुङ्गा छ भनेर भन्नुहुन्थ्यो, त्यो चाहिँ कहाँनिर छ?
यो सर उहाँले भन्नुको यो छ नि, यो छ नि सर अगाडि छ होइन।
अलिक मासतिरपट्टि भन्दै हुनुहुन्थ्यो। यो अगाडि ढुङ्गा हो। त्यो अहिलेको नयाँ घरको अगाडिको ढुङ्गा हो?
हजुर हजुर, त्यो ढुङ्गा अग्लै नै सर, हामीले चाहिँ त्यसलाई अहिले घर बनाउने क्रममा पुर्दाखेरि त्यो चाहिँ सानो जस्तो देखेको, न त त्यो ढुङ्गा चाहिँ हाइट नै थियो सर।
ए पहिले चाहिँ हाइटमै थियो?
हजुर हजुर
ए अहिले चाहिँ त्यो खेल्ने ठाउँ उयो चाहिँ सानो भइसक्यो।
हजुर, त्यो माटोले पुर्दाखेरि अलिक सानो जस्तो देखियो सर।
ए उहाँको चाहिँ यहाँनिर के कति छ बारीहरू?
बारी सर अब यो बारी उहाँहरूको यो सबै नै हो होइन। अनि यहाँ अब धेरै छ उहाँहरूको बारी लगभग। अनि अब नामदारी त अब उतातिर पर पनि छ। अनि अब बारी त धेरै नै छ। अब उहाँ बस्छु म यहाँ भन्नुहुन्छ नि, उहाँहरूले पनि बस्ने अधिकार चाहिँ उहाँहरूको पनि छ।
उहाँको पनि अधिकार छ।
हजुर हजुर
तर अब उहाँ अब नानीलाई पढाउँदै हुनुहुन्छ, काठमाडौँ जस्तो बसेको ठाउँमा यहाँ बस्नु होला र यता केही छैन। हेर्नु त पुरा वातावरण चाहिँ राम्रो छ होइन, तर अलिकति स्वास्थ्यको लागि शिक्षाको लागि अलिक गाह्रो छ है।
हजुर हजुर हजुर, गाह्रो छ सर।
तपाईँहरू कसरी सस्टेन गर्दै हुनुहुन्छ यो ठाउँमा?
यसमा सर हामीले के छ भने हामीलाई यही ठाउँ नै ठिक लाग्छ होइन। हामीलाई यो ट्राईहरूको भन्दाखेरि हामीलाई तपाईँहरू भन्नुहुन्छ यो ठाउँ तपाईँलाई ठिक लाग्दैन होइन, यो चाहिँ हामीलाई नै ठिक लाग्छ यहाँ बस्न लागि भन्नुहुन्छ सर।
तपाईँहरू यहाँ बसिरहनेलाई चाहिँ यहीँ मजा लाग्छ होइन?
हजुर हजुर, यही नै मजा छ सर। अनि हामीलाई तराई भनेको के लाग्छ, हामीलाई बढी गर्मी पनि लाग्छ होइन। अनि हामीलाई अब तराई जानुलाई हामीले खानपिन मिल्दैन, अनि त्यही भएर स्वास्थ्यलाई चाहिँ बढी चाहिँ मोटाउनु पनि ठिक छैन भनेर हामी यही ठिक छ सर हामी।
यहीँ उकालो ओह्रालो गर्ने, नमोटाउने होइन, बरु यहीँ ठिक छ, बिरामी पनि हुँदैन।
हजुर सर, हजुर हजुर, यही नै ठिक छ। ताजा ताजा जर खाना पाइन्छ सर यता होइन। अब आफूले जुनै व्यापार गर्छु भन्ने नै मिल्छ सर यहाँबाट।
व्यापार चाहिँ के के हुन्छ यहाँ? खसी व्यापार हुन्छ?
अब व्यापार नै सर मैले गर्छु भन्ने चाहिँ उहाँहरूको भनाइ होला।
ए तपाईँ खसी व्यापार गर्नुहुन्छ?
मैले सानसानो व्यापार गर्छु सर। अब त्यहाँ सामान्य अब त्यही हो, 10 12 खसी लगेर जान्छु सर, 10% झर्छु, 10% झर्छु,
जे दसैँ दसैँमा कहाँनिर जानुहुन्छ?
10% लैजान्छु सर मैले यहाँदेखि।
यहाँदेखि हप्तै पछि कि अथवा कसरी?
हजुर। पहिला चाहिँ सर हाम्रो खसी चाहिँ हप्तामा दुईचोटि जान्थ्यो सर, सोमबार र शनिबार जान्थ्यो सर। अहिले चाहिँ हाम्रो बुधबार मात्रै जान्छ सर हाम्रो।
बुधबार मात्र?
हजुर हजुर।
आफ्नै घरबाट लिएर जानुहुन्छ कि अरू ठाउँबाट?
होइन सर, म यो बाहिरबाट खरेटमा जान्छु सर।
ए बाहिरबाट तपाईँ खरिद्नुहुन्छ त्यस पछाडि लिएर जानुहुन्छ?
हजुर हजुर।
ए कसरी केजी छ यहाँ खसीको मासु?
यो अहिले सर हाम्रो यो ठाउँमा हाम्रो खसी काटेर उयो हुन्न सर, हुँदैन।
वेट हुने
यो मगर मात्रै छन्, अनि मगर सिस्टमले चाहिँ खसी खाइदिन्न नि।
जस्तो तपाईँले यहाँ भन्नुभयो सबै मगरै मगर छ भनेर भन्नुभयो, अरू जाति छैन भन्नुभयो, हो?
हजुर, कोही यहाँ अरू जाति कोही छैन सर, सबै मगर जाति मात्रै छ।
मगरै मगर।
हजुर, यहाँ तपाईँको 40देखि 42 गर्छौँ सर।
कति घर छ? 40-42 घर हुनुहुन्छ।
हजुर हजुर।
मगरै मगर बस्ती हुँदाखेरि अलिकति विकास हुँदैन कि?
विकास सर, विकास त अब देखा त पर्छ नि, तर चाहिँ अब यहाँ राम्रो तरिकाले विकास गरेको चाहिँ देखेको छ सर यहाँ होइन। अब कसरी अब नेताले गर्न नसके हो कि अब नपरे हो कि त्यो पनि अब मूल्याङ्कन गर्न सकिन्न सर है।
बजेटै नपरेको हो कि?
अनि
जस्तो तपाईँ चाहिँ कति पढ्नुभयो?
सर म पढेन सर, म सिर्फ अब 2-4 क्लास पढेँ, त्यसै नै मैले सीमित गरेर बसेँ। हजुर, नै टाढा नै सर।
छोड्नुभयो कि स्कुल टाढा भएर कि?
अब त्यो बेला चाहिँ पढ्न पनि जान पनि जस्तै झ्याउ पनि लाग्यो, अनि त्यो बेला चाहिँ अब पढेन।
त्यो राजकुमार र अहिले तपाईँको ओमबहादुर साथीलाई होइन, कुमार दिदीले जबरजस्ती स्कुल लानुहुन्थ्यो अरे घरिघरि, त्यो याद रहेछ।
हजुर हजुर।
तपाईँ जानुहुन्थ्यो त्यो बेला स्कुल?
त्यो बेला हामी पनि जान्थ्यौँ सर, हामी एक क्लासमा पढ्थ्यौँ।
सानो एक क्लासमा।
हजुर हजुर। त्यसपछि उहाँ चाहिँ यो यहाँदेखि थारै जानुहुन्थ्यो, म उहाँदेखि परदेखि चाहिँ यस्तो गरी आएर हाम्रो चाहिँ यहीँ भेट हुन्थ्यो क्या।
त्यो बेला स्कुलमा को को हुनुहुन्थ्यो पढाउने?
पढाउने सर त्यो बेला हाम्रो प्रेम सर हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, प्रेम बाहुन भन्ने।
प्रेम सर। जस्तो उहाँलाई याद भएको चाहिँ एकजना सर एकजना मिस याद थियो। मिस चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
मिस त्यो पनि मलाई ठ्याक्कै थाहा भएन सर त्यो।
तपाईँलाई चाहिँ थाहा भएन।
हजुर, मलाई थाहा भएन सर,
जस्तो उहाँले जति याद गर्नुभयो नि, तपाईँको त्यो बेलाको सम्झिँदाखेरि यादहरू छ कि छैन त्यो बेलाको त्यस्तो यादहरू?
मलाई त्यो या त ठ्याक्कै थाहा भएन सर।
यो गाउँ छोडेर कहीँ जानु भएन, त्यस्तो याद गर्ने मौकै मिलेन होइन।
हजुर हजुर। म
जस्तो उहाँले भनिदिन्थ्यो म त निकै चकचके थिएँ, निकैजनालाई पिट्थेँ भनेर।
नै मान्छे त ऊ के भन्छ बिथे त बिथे खालको टाइपको मान्छे हो होइन। अनि मभन्दा धेरै चाहिँ बिथे हो। अनि उहाँ चकचक बढी, हजुर चकचक बढी गर्ने, अनि अब फटागिरी बढी गर्ने खालको गरिन्थ्यो होइन उहाँले।
बाठो
अनि उहाँ चाहिँ त्यही गरिन्थ्यो। मान्छे चाहिँ एकदम टाइरे टाइपको मान्छे हुनुहुन्थ्यो। अनि पहिला के पातलो टाइपको मान्छे कि, हजुर हजुर, सानो पातलो।
त्यो भनेको टाइरे भनेको पातलो? ए सानो पातलो।
अनि त्यसमा अब बढी चकचक गर्ने, अब त्यो गर्नुहुन्थ्यो उहाँले गोरु।
चुलबुल चुलबुल गर्नुहुन्थ्यो।
हजुर हजुर।
गोरो त अहिले नै अब उहाँहरू त अहिले जस्तै हुनुहुन्छ, त्यस्तै नै गोरो हुनुहुन्थ्यो।
गोरै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
अनि उहाँले अलिक तपाईँसँग याद भएको क्षणहरू कुनै छ, जस्तो तपाईँहरूलाई झगडा गरेकोहरू, खेलेकोहरू, त्यस्तो यादहरू?
उहाँको र मेरो चाहिँ झगडा भएन सर, त्यस्तो चाहिँ हामीले उहाँसित गएर झगडा गर्यौँ, बरु साथमा हामीले बसेर चाहिँ पौडी सौडी खेल्ने अनि गाई गोठा जाने सानोमा अब गर्ने काम गर्थ्यौँ।
आमाहरूलाई कुट्नुहुन्थ्यो होला, खेदाउनुहुन्थ्यो होला?
नै आमाले त हामीले यहाँ तलतिर गाई लगेर जाने बेला आमाहरू त यहाँबाट कराउनुहुन्थ्यो, घरै आउनुहुन्थ्यो, आमाले फेरि यहाँबाट कराउनुहुन्थ्यो अनि गाली गर्नुहुन्थ्यो बेसमारी। कहिलेकाहीँ आमा गएर हामीलाई चाहिँ अब लट्ठीले हान्नुहुन्थ्यो गएर तल खेतमा, अनि त्यो गर्नु नै उहाँको आमाले
उहाँको आमाले कि तपाईँको आमाले? ए, उहाँको आमा पनि त्यस्तै अलिक छुच्चो हुनुहुन्थ्यो हो?
एकदम छुचो हुनुहुन्थ्यो। अनि अहिले त तिनी चाहिँ बुढी बुढी नै हो हुन त, तर एकदम ट्यालेन्ट थियो, ऊ छुची थियो कि।
ए, बुढी बुढी टाइपको हुनुहुन्थ्यो।
हजुर।
अन्दाजी अहिले त हुनुहुन्छ कि हुनुहुन्न के जस्तो लाग्छ?
अहिले अन्दाज तपाईँको अब मैले सुनेअनुसार बुवाले भनेअनुसार 5 सालै भन्ने चाहिँ कुराकानी मैले चाहिँ बुझेँ।
5 सालले आमा चाहिँ 5 साले?
हजुर, उहाँको आमा 5 सालको भनेपछि मेरो बुवा चाहिँ 7 सालको हो, 2 वर्ष अगाडि नैको मान्छे हुनुहुन्छ उहाँको आमा।
ए ए ए ए भनेपछि त अलिक निकै बुढी हुनुहुन्छ।
हजुर हजुर। अहिले
5 साले भने 50, 60, 70, 76 वर्ष होइन?
तपाईँको 75, 76, 77 वर्ष जस्तै हो सर।
77 वर्ष पुगिसक्नु।
हजुर हजुर हजुर।
अब त हुनुहुन्छ कि हुनुहुन्न होइन? उहाँले आमा भेट्छ भेट्दैन थाहा छैन।
अब राम्रोतिर बस्न पाए त सर अब होइन, खानपिन मिले त बस्नु सक्नुहुन्छ। अहिले मेरो बुवा बस्नु भएको छ, उहाँ पनि लगभग 75 सालको मान्छे हुनुहुन्छ।
75 वर्ष कडा हुनुहुन्छ, कडा हुनुहुन्छ
हजुर, 70 अहिले त हजुर गोठला जानुहुन्छ मेरो बुवा पनि। अनि
पुरै। तपाईँको बुवा त धामी पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर, धामी काम गर्नुहुन्छ।
पुरा नामसाम राख्ने पण्डित राखिदिनु, अब उहाँ तपाईँको साथीलाई नामै राखिदिनु भएछ।
हजुर हजुर। पहिला यो उमा पहिला चाहिँ मेरो बुवा नै यहाँ चाहिँ मान्नेको धामी नै हो।
ए, मानेको धामी। उहाँले के चिना सिना हेरेर नाम राखिदिनुहुन्छ?
पहिला त्यसै पात्र हेरेर चाहिँ राख्नुहुन्थ्यो।
ए, अहिले पनि हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अहिले पनि हेर्नुहुन्छ। अहिले के छ भने अब होइन, अब यो यहाँहरूले हेर्नुभन्दा अलि के अरे अगाडि जेतोहरूले चाहिँ किनकि यो नाम भएन ऊ भएन भन्ने हुन्छ सर अहिले।
भएन भनेर अहिले पुरा पण्डितकोमा जान्छ नि क्या?
पनिरमा जाने अहिले उहाँहरूलाई चाहिँ धेरै चाहिँ नाम हेराउने काम हुँदैन सर।
ए, मगर समुदायमा तपाईँहरूको यो जस्तो यो कति 44 घर कति घर भन्नुभयो नि, यहाँको के मुखिया पनि छन्?
हजुर, 44 घर, 42 घर त्यस्तो। मुख्य त्यस्तो छैन सर। अब एउटा चाहिँ यो यहाँ वडाको अध्यक्ष हुनुहुन्छ होइन, अघि भर्खर आउनु अमरबहादुर राणा भन्ने, अनि उहाँ सदस्य, उहाँ चाहिँ वडाको सदस्य हुनुहुन्छ।
अध्यक्ष? उहाँ त सदस्य होइन?
अनि अब उहीँ हुनुहुन्छ अहिले।
यो एरिया त ठुलो रहेछ नि त होइन? नेटासम्म हामीले अध्यक्षलाई पनि भेटेको थियौँ, उहाँ चाहिँ साई हुनुहुँदो रहेछ होइन?
हजुर, चक्रे साई,
के साई चाहिँ के थरी हो?
चक्रे साई भन्ने सर यो ठकुरी हो।
ठकुरी हो?
हजुर
तर उहाँको फेस हेर्दा त चाहिँ मगर मगर टाइपको देखिनुहुन्छ।
हजुर, उहाँ चाहिँ ठकुरी हुनुहुन्छ।
ठकुरी हो?
हजुर,
ए, यहाँ साई कति छन् यता?
यहाँ छैन सर, मजुवा मात्रै छ साई।
उता उता मात्र है?
हजुर, यो नेटाको चाहिँ मजुवा भन्ने ठाउँ मात्रै छ साई। यहाँ सबै मगर बस्ती मात्रै नै हो।
ए, यता मगर बस्ती मात्र है?
हजुर हजुर
ए ए ए जे भयो नि तपाईँहरूको वडा अध्यक्ष साई हुनुहुन्छ, कतिको सहयोगी हुनुहुन्छ?
हजुर हजुर, ठिकै छ, उहाँले गरिराख्नु भएको छ, सहयोग त गरिराख्नु भएको छ होइन। अनि त्यही हो, अब सहयोग गरिराख्नु भएको छ भन्ने।
जस्तो अब हामी यतिका दिनपछि तपाईँको होइन, तपाईँसँगै खेल्ने साथीलाई लिएर आयौँ, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर होइन सर, मलाई पनि एकदम जानकारी थियो होइन, ओमबहादुर कहाँ गयो होला, कस्तो भयो होला भन्ने जानकारी त मलाई लागिरहेको थियो। ठिक छ, अनि उहाँ म सम्झिरहेको छु उहाँलाई।
बेला बेला सम्झिनुहुन्छ सानोमा?
अनि हाम्रो पनि घरमा कुराकानी हुनुहुन्छ होइन, बुवाले पनि कुराकानी त अब ओमे पनि कस्तो भयो होला, कहाँ होला भन्ने थियो। तर चाहिँ इन्डिया गयो भन्ने थियो, तर चाहिँ उहाँ अहिले चाहिँ काठमाडौँ बस्दो हुनुहुँदैछ। अनि अहिले चाहिँ हजुरले भेटिदिनु भएर अनि मलाई पनि एकदम गर्व नै लाग्यो अहिले।
हामीले भेट्नु भन्दा नि उहाँले खोज्नु भएको क्या, आफ्नो परिवार चाहिँ उहाँले खोजेको, हामीले ल्याइदिएको हो।
हजुर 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 हजुर
अब उहाँले खोज्दा त कहाँबाट पाउनु, एक डोको भारी बोकेर, पैसाको भारी बोकेर खोज्दा पनि कहीँ पाउँदैन नि त अहिलेको समयमा होइन?
हजुर हजुर हजुर
कति घुम्ने, घुम्दा घुम्दा थाहा हुँदैन। अब उहाँले बेनी भन्नु, हामी बेनी पनि घुम्यौँ, तपाईँलाई थाहा भयो बेनी घुमेकोहरू?
हजुर हजुर। मैले एकचोटि मैले हजुरको भिडियो हेरेको थिएँ, अनि त्यसै बिहानीमै हुनुहुन्थ्यो होइन, अनि देखाएको थिएँ मैले हजुरको भिडियो।
भिडियो त हेर्नु भएको छ कि छैन? हेर्नु भएको थियो।
हजुर
त्यो बेला जब यो कुरा बाहिर आयो नि, यो गाउँको मान्छे रहेछ, उहाँ चाहिँ तपाईँको साथी रहेछ भन्दाखेरि के कस्तो यहाँ चाहिँ भयो, वातावरण कस्तो भयो?
हजुर। नै यो वातावरण मैले ठ्याक्कै हेर्दाखेरि उहाँको दिदीको जेठी दिदी छ नि, उहाँको र उहाँको मेरो साथीको चाहिँ अनुहार ठ्याक्कै मिल्न गयो, तर चाहिँ ओमे नै हो कि भन्ने मलाई चाहिँ गेस लागिरहेको थियो। अन्त हजुर, मलाई ठ्याक्कै त्यो लाग्यो कि।
त्यो बेला त्यो उहाँको फोटो पनि हामीले हालिदिएको थियौँ सानोमा, तपाईँले देख्नुभयो होला।
हजुर।
त्यस्तो हुनुहुन्थ्यो कि हुनुहुन्न थियो सानोको?
सानोमा सर यस्तो हुन्छ, ठ्याक्कै मैले अब सानोको लागि मलाई ठ्याक्कै जानकारी नै भएन सर त्यो होइन, यादै भएन।
अनुहार याद भएन है,
अहिले सानोको र अहिले चाहिँ अहिले उहाँको अनुहार चाहिँ अलिक फरक नै छ होइन, फरक नै हुन्छ नि त।
फरक नै छ नि त होइन।
अनि
उमेरभन्दा बढी उयो देखिरहेछ होइन,
अब मभन्दा अझै एजेडको मान्छे देख्नुहुन्छ नि त होइन। अनि अब उहाँ चाहिँ म चाहिँ 40 पुगेछ, उहाँ चाहिँ होइन 45-46को जस्तो देखिन्छ।
एजेडको देखिन्छ, त्यस्तो देखिन्छ।
अनि तर चाहिँ हाम्रो र उहाँको इज्जत नै एउटै नै हो, अनि एउटै नै हो।
एज चाहिँ एउटै हो, उमेर चाहिँ त्यो अब समय परिस्थितिले मान्छेलाई के गर्छ होइन।
हजुर हजुर हजुर
अब तपाईँ पाहाडमा हुर्केको मान्छे सिलिक्क जिउ बनाउनु भएको छ, अलिक गोरो भएको त तपाईँ त 25-26को केटा देखिनुहुन्थ्यो।
हजुर हजुर त्यो नै ठिकै छ।
उहाँ चाहिँ अब गोरो भए पनि अब दुःखले गर्दा होला सायद त्यो उमेर।
हजुर हजुर। त्यो दुःख पाउनु भयो बिचरा, उहाँलाई चाहिँ पीडा छ पनि होइन, आमा बाबाले छोडेर जाँदा नि उहाँलाई पीडा छ। अनि पीडा भएको कारणले मान्छेलाई अलिकति तनाव पनि हुन्छ सर।
त्यही त हिजो हामी आयौँ उहाँको कान्छी दिदी कुमारी हस्त कुमारी दिदीसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि भाइले त सुख पायो होला, आमाले लिएर गएको थियो, तर मैले दुःख पाएँ भनेको त भाइले पनि दुःख पाएछ भन्दै हुनुहुन्थ्यो क्या, सुन्नुभयो नि होइन।
हजुर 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 हजुर
त्यति बेला मेरो त मनै एकदम चिसो भयो क्या। हो नि त, अब उहाँ त आमासँग गएको मान्छे कतै सुख पायो कि भन्ने हुन्छ नि त।
हजुर हजुर।
तपाईँहरूले पनि सोच्नुभयो होला नि होइन, सुख पायो होला अब त भनेर
मैले के सोचेँ भने चाहिँ अब मैले ओमबहादुर त यहाँ मात्रै गयो, तर चाहिँ उसलाई चाहिँ यहाँको कुनै चाहिँ यो गर यो खल्टा कुरामा म आउँछु भनेर उसले थाहा छैन होला भन्ने मलाई चाहिँ गेस लागिरहेको थियो।
सोचिरहनु भएको थियो।
तर चाहिँ उसलाई त थाहा भएन नि त, मेरो यो घर चाहिँ खल्टा कुरा हो भन्ने त उसलाई थाहा भएन नि त। तर थाहा भएन, अलिकति यहाँ रेखदेख मात्र भएको कारणले मात्रै मेरो घर यहाँनिर थियो र यो खोलामा चाहिँ दुईवटा खोला थियो भन्ने अलिकति जानकारी रहेछ।
उसलाई त थाहा भएन।
म स्कुल थियो
स्कुल थियो, स्कुलमाथि त्यो के अरे त्यो जलाउने ठाउँ
दुभान भन्ने कुरो। हजुर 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 हजुर
दोभान छेउमा जलाउँदो रहेछ नि त होइन, त्यो याद रहेछ। दिदीले बोकेको, दिदीले लिएर गएको याद रहेछ उहाँलाई, त्यति मात्र याद गर्नुभयो होइन।
हजुर हजुर
अनि जस्तो त्यो भिडियो त हेर्नुभयो होला पक्कै पनि तिमीहरूले
हजुर मैले हजुर त्यो भिडियो हेरेँ सर मैले।
त्यतिखेर अब तपाईँले चाहिँ जानकारी गराउनु भएन हामीलाई, जस्तो अब यो यस्तो यो ठाउँमा यो छ भनेर त मान्छेले गर्छ नि जानकारी
हजुर हजुर मैले त्यो गरेन सर होइन। अब मलाई पनि ठ्याक्कै अब होइन, अब हेर्दाखेरि ओमबहादुर भनिदियो होइन, भाइ अब हराएको त ओमबहादुर नै हो, यहाँबाट चाहिँ अब उहाँबाट आउने क्रममा यो खल्टाकुरा हराएको ओमबहादुर नै हो, पक्कै ऊ नै ओमबहादुर नै हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइमा थियो सर होइन।
भनेको थियो।
उहाँ अहिले चाहिँ ठिकै छ, ओमबहादुर हो कि होइन भने यहीँ अब भोलि पर्सि आउँदैछ र हेरौँला भन्ने क्रममा आउँदाखेरि मलाई चाहिँ
तपाईँहरूको चिया गफ पनि त हुन्थ्यो होला नि त यता साथीभाइहरूसँग कुराकानी हुँदा। त्यो बेला को को हुनुहुन्थ्यो तपाईँहरूको उमेरको बराबरको साथीहरू?
यहाँ हाम्रो उमेरको मान्छे सर थुप्रै छन्, तर चाहिँ हाम्रो साथ बढी जस्तो के हुने भने चाहिँ उहाँ उमेर मेरो बढी हुन्थ्यो। अब मेरो घर उहाँ उमेरको घर यो बाटो फेरि दैनिक हिँडिराख्ने बाटो थियो कि सर, त्यो कारणले चाहिँ उमेर चाहिँ मेरो चाहिँ बढी चाहिँ साटघाट भइहाल्थ्यो।
ए उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मेरो त साथी नै थिएन, म प्रायः दिदीसँगै हिँड्थेँ भन्नुहुन्थ्यो क्या।
अब
तर साथी त तपाईँ हुनुहुँदो रहेछ, मिल्ने साथी त्यो बेलाको।
नै अब बिर्सिनु भयो होला उहाँले होइन। अनि अब उहाँ गएर त मलाई बिर्सिनु भयो सायद होइन। त्यही त मैले गएर उहाँलाई के भने नै फोन गर्दाखेरि भन्नु न, अब साथी थियो एउटा अनि बराल थियो, तैँले चाहिँ चिन्छस् कि नै भनेर मैले अस्ति ठुल्दिदीलाई भन्नु लगाएको थिएँ क्या। अनि त्यहाँपछि त्यो भन्नु होला चिन्नुहुन्छ कि नै भनेर चाहिँ जानकारी गराएको थिएँ ठुलोलाई।
तर उहाँलाई त याद भनेको ठ्याक्क कुमारी दिदी मात्र याद रहेछ होइन।
हजुर हजुर
अनि स्कुल गएको याद, साथीहरू त पछि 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 जोडिँदै गएपछि त थाहा हुने कुरो हो।
यो कुमारी दिदी भनेको त अरू सबै बहिनीबत्ती चाहिँ पहिले गइहाल्थे, गइसकेपछि उनी चाहिँ यहीँ बसेका थिए, त्यही चाहिँ धेरै माया चाहिँ उनले चाहिँ गर्थे क्या यो अनि कुमारीले। अनि त्यो हुन्थ्यो। अब घरिघरि हामी चाहिँ दुईजना मिलेर खेल्ने, अब त्यही ढुङ्गा गएर अब उता घेस्री खेल्ने, हामी लड्किने काम गर्थ्यौँ क्या। अनि त्यो चप्पल राख्ने, त्यहाँनिर चाहिँ घुस्री खेल्ने चाहिँ काम गर्थ्यौँ हामी।
ए उहाँको आमा छुच्ची हुनुहुन्थ्यो अरे। अब कुमारी दिदीलाई अलिअलि उयो त गर्नुहुन्थ्यो। यहाँ आउनु त राजकुमार सर, त्यहाँ व्यस्त हुनुहुन्छ कि?
हजुर।
यहाँ आउनु। र दर्शक उहाँ नै हो हामीले राजकुमार भनेर चिन्नेको चाहिँ, तर अहिले चाहिँ उहाँ ओमबहादुर हुनुहुन्छ। यतिखेर दुईजना सानोको मिल्ने साथी सँगै हुनुहुन्छ, उमेरमा एउटै हो, एक महिनाले कान्छै हुनुहुन्छ।
अब राजकुमार थियो, अब अवतार फेरियो।
अब के फेरियो,
अब हजुर, अब चाहिँ
अब के फेरियो?
ओम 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 रजाली होइन, ओम रजाली,
आफ्नो नामै बिर्सिनु ओम राजाले।
ओम रजाली मगर परियो।
तपाईँले क्या तपाईँले याद नगरे पनि उहाँले याद गर्नु हुँदो रहेछ
हजुर
ओम रजाली।
क्या।
हो नि, उहाँ अलिकति मभन्दा पनि ठुलो हो नि त,
अब ठुलो भयो नि
ए 2-4 दिनको त
तर
तपाईँको त 10 दिनको फरक भयो नि त।
10 दिनको फरक हो।
अनि तपाईँले त म यहाँदेखि त मलाई त बिर्सिनु भएछ त।
पनि काका भतिजो नै परिन्छ उसले
हामी काका भतिज नै हो। अनि तर यहाँले चाहिँ गइसकेपछि मलाई बिर्सिनु भयो नि त।
परिएछ।
अनि
बिर्सिनु भएछ है।
उता हुलमाल उता के कता के गरेर त्यस्तो भएर होला अहिले पो बल्ल।
तपाईँको नाम त मैले ओमे भनेर चाहिँ मैले चिन्छु त, अनि ओमे त हजुरको नाम त म कहिले बिर्सिन्न, हजुरले त मेरो नाम पो बिर्सिनु भएछ त।
अनि यसो
बिर्सिनु भयो है? कहिले याद आएन साथीको?
पहिला पहिला त अब मङ्गलारीमा बस्दा 2-3 वर्षसम्म त आयो होला। त्यहाँदेखि पछि त अनि अब उता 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 हिँड्डुल गर्दै गर्दै गएपछि त मैले त अनि सबै बिर्सेर त्यही अब दिदीको कुमारी दिदीको नाम याद है।
सबै बिर्सिनु भयो।
अनि यता उतिको अब यो अलिअलि झझल्को आउँथ्यो, अब कहाँ कहाँ
अझ 2-4 वर्ष पछाडि त कुमारी दिदी पनि बिर्सिनुहुन्थ्यो होला तपाईँले है, हो कि होइन?
अब त भेटिँदैन, माया माऱ्यो भने नि, तर भेटियो।
त्यो बेनी पुगेर तपाईँलाई कस्तो फिल भइरहेको थियो एकचोटि फेरि भनिदिनुहोस्।
उता गएर त त्यहाँ त त्यही झोलुङ्गे पुल जस्तो देखेर त्यो नदी देख्दा चाहिँ मलाई होइन पक्कै पनि हो कि क्या हो यो भने फेरि यसो दायाँ बायाँ हेर्दै यसो यसो गर्दा उता जाँदाखेरि त त्यत्रो ठुलो खोला त खासै देखेन कि मैले। ए यो जस्तो हाम्रो त अलिक सानो छ फाटाफुटो। अनि पछि चेन्जिङ भयो कि बा बढ्दै बढ्दै ठुलो भएको कि अब त्यो त म केही टुङ्गाउनै सकेन।
यो चाहिँ सानो थियो, त्यहाँ चाहिँ ठुलो थियो। तपाईँले त कालीको पुललाई नि, कालीको पुललाई देखेर यही हो काठको पुल भन्नुभयो, गेस चाहिँ सही मिलाएको, तर त्यो होइन रहेछ नि त होइन।
अनि फेरि ओ माथि छ यस्तो यस्तो। हजुर अँ हो त्यस्तै भएको थियो। अँ
यहाँको खोला के खोला रहेछ यो?
यो चिङ्गार खोला सर, चिङ्गार खोला।
सिङ्गार खोला, चिङ्गार खोलाको रहेछ नि त
हजुर हजुर।
म
तपाईँले हेरेको। त्यो काठको पुल चाहिँ कहाँ थियो?
यो सर काठको पुल यो रामघाट भन्ने थियो सर पहिला, रामघाट थियो जसमा अहिले त हजुर तरेर आउनुभयो भने त्यहाँ पहिला चाहिँ काठको पुल थियो सर त्यहाँ।
ए त्यो भेरीको काठको पुल चाहिँ उहाँले याद गरेको।
भेरी भेरी भेरी। हजुर हजुर।
ए
त्यसपछि त्यहाँ पारी काठको पुलदेखि पारिपट्टि चौकी थियो त्यही बेला।
चौकी थियो त्यो बेला।
हजुर उहाँ
कहाँ जानुभएको औषधि? ए छोडिदिनु न हौ, के अझै पनि यस्तै चकचके हो हेर्नु उता देख्नु, अझै यस्तै छ चकचके।
गरिराख्नु भएको ल ल रहेछु।
ल के गरेको त्यो? यता आउनु तपाईँ त
तिथ्रा रहेछ कि बनकुल्चा जस्तो तिथ्रा।
सानो भने यस्तै हो।
नै चकचक गरिराख्नुहुन्थ्यो यहाँ।
यता आउनु न, यता आउनु।
अहिले त मोटाएर मात्रै हो, यहाँ चकचक गर्न नसक्नु, म टुटु हुन्थ्यो भने त यहाँ अझै पनि चकचक गर्नुहुन्थ्यो होला क्या।
अँ म त्यतिखेर पाताले थिएँ नि त,
अनि
पातलो हुनुहुन्थ्यो।
पाताले फुच्चे थिएँ।
अनि साथीलाई चाहिँ बिर्सिनु भयो। ए ल ठिक छ, त्यसो भए अब उहाँहरू पनि बोल्नु भएन।
मेरो त मैले त बिर्सिसकेको यादहरू त उहाँले खोलिदिनु भयो पछि पो। अनि यसो सम्झिँदै अलिअलि अलिअलि गर्दै उ गर्दाखेरि त अनि पछि थाहा भयो।
ए ल अब चाहिँ साथीसँग भेट भएको छ।
आँगनमा घरमा बस्दा बस्दा
अब हामी तपाईँको त्यो के अरे तल पौडी खेल्ने ठाउँ
तल पौडी खेल्ने बाङ्गेर भन्छ त्यसरी उहाँले चाहिँ भन्नु दुईवटा दुब्ने एउटा चाहिँ दुईवटा खोला जोडिएको छ भन्ने चाहिँ जानकारी दिनुभएछ हजुरलाई।
स्कुल पनि जाउँ।
त्यो त उता भइहाल्यो नि पर,
स्कुल जानेलाई सर हाम्रो यहाँदेखि माथि जानुपर्छ, अहिले स्कुलै जानुपर्ने र अहिले
त्यहाँ त गाह्रो छ नि है।
स्कुल टाढा छ?
अँ ऊ माथिबाट फेरि पुरानो रोडमा निक्लिनुपर्छ
रोडमा निक्लेर जानुपर्छ, पुरानो स्कुलमा रोडमा निक्लेर जानुपर्ने हुन्छ।
होइन र? त्यहाँ त यो तल्लो यो भन न त
ल ठिक छ, तपाईँहरू पौडी खेल्ने ठाउँ जानुपर्छ। ल
पौडी खेल्न सर हामीले उहाँ त्यो ठुलो रमा त हामी खेल्न सक्दैनौँ, हामीले पौडी खेल्न र यहाँ हो
यहाँको चाहिँ
ए यहाँ चाहिँ हो।
होइन। अनि उहाँ त अब अझै पनि ठुलो रहेछ होइन, जतै खेल्न सक्ने अवस्था। अब त्यहाँदेखि अब दुईवटा खोला जोडिएको छ, त्यहाँ डुबान छ, एउटा खोला यहाँ चिङ्गार आएको छ, एउटा चारी खोला चाहिँ आएको छ। त्यहाँ गएर चाहिँ हजुरहरूले भिडियो बनाउँछु भन्नुहुन्छ भने अझै म त्यहाँसम्म जान सक्छु सर।
ए ल जाउँ।